नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। यो 2-4 दिन चाहिँ अलिकति व्यस्तता भएको कारणले यार भिडियो गर्न पनि पाइएन साथीहरु। जतिले पनि मेरो सन्तोष अम्बुली र युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ प्लिज कन्जुसाइ नगरिदिनु होला है साथीहरु। विशेष गरेर यो पाखरीबासे कालो बङ्गुर, लोकल कालो बङ्गुरको व्यवसाय भएको कारणले तपाईहरुलाई मैले अब मेरो दैनिकी हैन कसरी बिक्छ, कसरी यसको स्याहार सुसार गरिन्छ, यसको बजारीकरण कसरी गरिन्छ, कसरी बेचिन्छ भन्ने कुराहरू नै मैले देखाइराखेको हुन्छु साथीहरू। अब यस्तै छ साथीहरू। अब अलिकति बङ्गुर व्यवसाय गर्दाखेरि हामीलाई समस्या आउने कुराहरू हैन, विभिन्न तपाईको चाहिँ अब विभिन्न आपद विपदका प्रकोपहरू, विभिन्न रोगहरू आउँदाखेरि त अब त्यो समस्यामा पर्ने नै भयो। र अर्को कुरा के छ भन्दाखेरि अब तपाई हामीले उत्पादन गरिएका बङ्गुर अथवा पाठापाठीहरूको मार्केट कसरी बनाउने, कसरी हामीले बजारीकरण गर्ने हैन, सहज तरिकाले कसरी हामीले बेच्न सकिन्छ हैन, त्यो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने नै पहिलो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। जब तपाई हामीले जुनसुकै पेसा गरे पनि, जस्तो तपाईको चाहिँ अब पशु पंक्षीको भनेको अब कुखुरा भयो हैन, खसी बोका बाख्रा भयो, तपाईको अब बङ्गुरहरू भयो हैन, माछा मासुहरू भयो, यो जति पनि यस्ता चिजहरूको चाहिँ व्यवसाय हामीले गर्छौँ। गर्दाखेरि हामीले चाहिँ भनेको अब यसको बजार कहाँ हो र मैले अब यसको बजार चाहिँ कसरी मैले चाहिँ अब यो बजारसँग चाहिँ नजिक हुने, कसरी चाहिँ मैले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ भनेको सहज तरिकाले आफूले चाहिएको बेला चाहिँ बेच्न सकिन्छ भन्ने यसमा चाहिँ ठुलो भूमिका खेल्नुपर्ने हुन्छ है। अब त्यस्तै कुराहरूलाई नै मैले तपाईहरुलाई चाहिँ भन्ने गरेको छु। अब तपाईहरुले देख्नु पनि भएको होला हैन, मैले पाठापाठीहरू चाहिँ विभिन्न ठाउँमा हैन, मैले अब विभिन्न ठाउँमा चाहिँ नयाँ कृषकहरू, नयाँ फार्मरहरूले चाहिँ अब नयाँ फार्म गर्ने साथीहरूले चाहिँ मेरोबाट अहिले पाठापाठीको लागि बच्चा उत्पादनको लागि चाहिँ बिरुवाहरू लगी नै राख्नुभएको छ हैन। र तपाईहरुलाई म अहिले देखाउने पनि छु। र अब अझै पनि मैले माग, अब कस्टमरहरूको माग पुरा गर्न बाँकी नै छ हैन। केही बङ्गुरहरूले बच्चा उत्पादन दिन बाँकी छ हैन। अब 1-1.5 महिनापछि बच्चा उत्पादन हुन्छ। अब यो चाहिँ भनेको विशेष गरेर अब प्राय मेरो रेगुलर भ्युवर्सहरूलाई त थाहा छ, यो चाहिँ भनेको कटिङको लागि मैले हालेको पाठापाठीहरू हुन् हैन। अब यसलाई पाठापाठी त नभनौँ हैन, अब यिनीहरू चाहिँ छड्का भन्छ हैन, पाठापाठी भन्दा अलिकति ठुलो र मासुको बेच्नै बेला चाहिँ नभइसकेको एउटा मिडल एजको पाठापाठीहरू हुन्। अब त्यो भएर अहिले चाहिँ अब यस्तो छ साथीहरू। यदि कसैलाई तपाईहरुलाई पनि पाखरीबासे कालो बङ्गुरको व्यवसाय गर्न रुचाउनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। कतै तपाईको पाइक पर्ने ठाउँहरूमा पाउनुभयो भने पनि तपाईहरुले जहाँबाट पनि लिन सक्नुहुन्छ। यदि अब मेरैबाट लान्छु भन्नुहुन्छ भने पनि तपाईहरुलाई मैले अगाडिको भिडियोमा मेरो मोबाइल नम्बर पनि मैले राखेको छु है साथीहरू, तपाईहरुले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। धेरै साथीहरूले नै यो युट्युबको माध्यमबाट हैन धेरैले कन्ट्याक्ट गरेर अब दुई चारजना साथीहरूले त लगी पनि सक्नुभयो हैन। र तपाईहरुलाई पनि यो प्रजातिको पाखरीबासे कालो बङ्गुर हैन, लोकल कालो बङ्गुर प्रजातिको बङ्गुरहरू पाल्न रुचाउनुहुन्छ भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरुलाई कटिङको लागि हैन काठमाडौँ पोखरा हैन आवश्यक परेको छ, तपाईहरुले चाहिँ पहाडे लोकल कालो प्योर कालो बङ्गुर अथवा सुँगुरहरू चाहिँ तपाईहरुलाई चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। म उपलब्ध गराउन सक्छु हैन, म सप्लायरको काम पनि गर्छु मासुको लागि है। अब यस्तै छ साथीहरू। मेन समस्या भनेको तपाई हामीले चाहिँ बङ्गुर व्यवसाय गर्दाखेरि तपाई हामीले ध्यान दिनुपर्ने कुराहरू हैन, प्राविधिक कुराहरू हुन्छन्। अब पहिलो स्टेपमा हैन प्राविधिक कुराहरू चाहिँ अब हामीले मतलब अब यिनीहरूलाई चाहिँ गर्नुपर्ने पहिलो कुरा त भनेको जुका, लुतो हैन, छाला रोगहरू, विभिन्न चिलाउने घाउ खटिराहरू आउने यस्ता कुराहरूलाई चाहिँ सामान्यतया हैन व्यवसायीले नै गर्न सक्नुपर्ने हुन्छ। र यो कुरा सिक्नको लागि चाहिँ तपाईको नजिकको भेटनरी डाक्टरहरूसँग तपाईहरुले चाहिँ परामर्श गरेर राम्रोसँग सल्लाह लिएर हैन सामान्य चिजहरू सुई कसरी हान्ने, कुन सुईको कस्तो दबाई हुन्छ लुतोको, जुकाको हैन, अथवा छाला रोगहरूको, छाला फुस्रो हुने, चिलाउने हैन, अनि त्यस्ता कुराहरू चाहिँ तपाईले सामान्य कुराहरू आफैले गर्न सक्नुहुन्छ। जस्तो पाठापाठी खसी कसरी पार्ने हैन, बङ्गुरहरूलाई इनकेस हैन चोटपटक लाग्यो भने कुन मलमहरू युज गर्ने हैन, त्यस्ता कुराहरू चाहिँ तपाईहरुले सामान्य नलेज चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू है। र अब 2-4 दिन भयो अलिकति फुर्सद नभएको कारणले है मैले चाहिँ तपाईहरुलाई भिडियो दैनिक अपलोड गर्न सकिनँ र आज पनि अघि साँझ परिराखेको अवस्था ल हेर्नुहोस् यस्तो छ। र पनि यसको बावजुद पनि तपाईहरुलाई चाहिँ मैले आज छोटो भिडियो गरेर मेरो साथीहरूलाई, नयाँ साथीहरूलाई चाहिँ जानकारी गराउँदैछु। साथीहरू जतिले पनि मेरो युट्युब च्यानललाई हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर है, सब्सक्राइब प्लिज गरिदिनु होला है। तपाईहरुको सानो सहयोगले मेरो युट्युब च्यानल अगाडि बढ्न सक्छ र म धेरै आभारी छु। जतिले पनि मेरो च्यानल भिडियोलाई हेर्नुहुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यो चाहिँ हिले बजार हो, पुरो कुहिरो लागिरहेको अवस्था छ है। अब तपाईको यो खोरमा चाहिँ मात्रै 3 पिस मात्रै छ है साथीहरू, अँध्यारो अँध्यारो देखिन्छ। यहाँबाट चाहिँ 4वटा पिस चाहिँ निकालिसकियो साथीहरू। पुरो पानी परिरहेको अवस्था। अब चारोहरू चाहिँ यसरी तपाईहरुलाई मैले सुरुदेखि नै भन्ने गरेको, यसरी चाहिँ उत्पादन गर्न सकिन्छ इस्कुसहरू, फर्सी, कुपिन्डहरू। हेर्नुहोस् है, मेरो चाहिँ बारीमा जताततै छ यी वरिपरि यो बङ्गुरका मलमूत्रहरू हैन, तपाईको खोर वरिपरि चाहिँ यस्ता इस्कुस, कुपिन्डो, फर्सीहरू यस्ता चिजहरू चाहिँ प्रशस्त मजाले फैलिन्छ। र यसको अब पातहरू पनि हामीले चारो, लहराहरू पनि चारो युज गर्न सक्छौँ फल फलिसकेपछि। र यसको फललाई हामीले स्टक गरेर राखेर पछि चैत वैशाख हैन झारपात नहुने सिजनमा हामी यो चाहिँ चोकरहरूसँग दानाहरूसँग मिक्स गरेर चाहिँ हामी खुवाउन सक्छौँ। यसरी हामीले हाम्रो अब बङ्गुरहरूको दैनिक खर्चहरू हैन, आउने कस्ट, चारोमा आउने कस्टहरू चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्छ साथीहरू है। यस्तो छ मौसम, कालो बादल मडारिएर आइरहेको अवस्था छ साथीहरू। अब यहाँ चाहिँ यो चाहिँ लोकल पाठापाठी हेर्नुहोस्, मसिनो छ। यो चाहिँ लोकल पाठापाठी माग भएको कारणले अब यो पनि नयाँ ग्राहक नै हो, नयाँ ग्राहक उहाँहरूले पनि ट्राई गर्नुको लागि यो चाहिँ अब एकदम यो पाखरीबासी चाहिँ होइन हैन, अलिअलि छासमिस चाहिँ होला, तर यसलाई चाहिँ गाउँघरमा विशेष गरेर एउटा दोडा माउ आत्मनिर्भरको लागि पाल्ने गर्नुहुन्छ, त्यस्ता माउहरूबाट चाहिँ उठाइएका पाठाहरू हुन्। योबाट पनि कुनै कुनै त राम्रो निस्किन्छ, तर यो चाहिँ कटिङको लागि लोकल कालो पाठापाठी चाहिँ एकजना ग्राहकले चाहिँ माग्नु भएको कारणले यो मैले सङ्कलन गर्दै गरेको। मसिनो छ साथीहरू, तर चारो मजाले खान्छ है। यस्तो सुक्खा ठाउँमा राख्नुपर्छ। यो अब 2 हप्ता जति यहाँ बस्छ। ल चारो खाएर सुतिसक्यो। ल हस् त साथीहरू है, यति भन्दै आजलाई थोरै छोटो भिडियो हैन, तपाईहरुलाई केही जानकारीका साथ मैले भिडियो अपलोड गरेको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू।